आइतबार राष्ट्रिय सभाको बैठकमा कोरोना संक्रमणको जोखिमबाट मुलुकलाई बचाउनका लागि सरकारबाट भइरहेका प्रयासबारे जानकारी गराउँदै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले भयभीत र आतंकित नबन्न सबैलाई आग्रह गर्नुभयो। नेपालमा अहिलेसम्म कोरोना भाइरसबाट एकजना पनि संक्रमित नभएको जानकारी दिँदै मन्त्री ढकालले संक्रमणलाई प्रवेश नै नदिने गरी तयारी गरिरहेको स्पष्ट पार्नुभयो। 464 जनाको परीक्षण गरिएकोमा सबै रिपोर्ट नेगेटिभ आएको बताउँदै मन्त्री ढकालले जनवरी 9मा नेपाल आएका विद्यार्थीले 13 तारिकमा परीक्षण गराउँदा पोजिटिभ देखिए पनि 10 दिन हस्पिटल बसाएपछि निको भएको जानकारी दिनुभयो।
नेपालमा चीनबाट आएका एकजना विद्यार्थी जनवरी 9 तारिकमा यहाँ आउनुभयो। 13 तारिकमा परीक्षण गराउँदा पोजिटिभ देखिएपछि 10 दिन हामीले अस्पतालमा राख्यौँ र पछि त्यो उहाँको रिपोर्ट नेगेटिभ आएपछि अहिलेसम्म 464 जना व्यक्तिहरूको हामीले परीक्षण गरेका छौँ।
सरकारले सम्भावित जोखिमलाई मध्यनजर गरी उपत्यकाभित्र र बाहिर गरी 235वटा आइसियु बेड थप्ने तयारी गरेको छ।
यो स्थितिलाई मध्यनजर राखेर काठमाडौँ उपत्यकाभित्र 120वटा र काठमाडौँभन्दा बाहिर 115वटा गरेर 235वटा आइसियुको व्यवस्था तत्कालै गर्ने कुराका लागि हामी जुटिसकेका छौँ।
सरकारले सिडिओ र स्वास्थ्यकर्मीलाई जोखिमपूर्ण अवस्थामा जिल्ला नछोड्न पनि निर्देशन दिएको छ। मन्त्री कूटनीतिक सम्बन्धभन्दा बाहेकका भिसाहरू वैशाख 18 गतेसम्मका लागि स्थगित गरिएको छ। अन्तर्राष्ट्रिय क्षेत्रमा पढ्न जाने पुराना विद्यार्थीलाई रोक नलगाइए पनि नयाँ र श्रम स्वीकृति अनुमति दिने काम भने स्थगित गरिएको छ।
अन्तर्राष्ट्रिय क्षेत्रमा पढ्न जाने विद्यार्थीहरू जो 3 महिनाभन्दा बेसीको अवधि छ त्यस्तोहरूलाई रोकेका छैनौँ, तर तत्काल जानुपर्ने 1.5 महिनासम्मको अवधिको लागि हामीले विद्यार्थीहरूलाई पनि विदेशमा नजाने कुरा गरेका छौँ।
यसअघि नै सरकारले अन्तर्राष्ट्रिय फोरमहरूमा भाग नलिने, स्वदेशमै पनि कार्यक्रम नगर्ने तथा अति आवश्यक बाहेक भोजपतेर समेत नगर्न आम समुदायलाई आह्वान गरिसकेको छ।